नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी जलवायुको विषयमा, जलवायुका मुद्दाहरूको विषयमा कुराकानी गर्दैछौँ। यस अर्थमा यसै विषयमा छलफल गर्नको लागि, चर्चा गर्नको लागि, अझ भन्यो भने कोप 29मा कस्ता कस्ता गतिविधि भए, नयाँ कुरा के आए भन्ने विषयमा चर्चा गर्नको लागि आज हामीसँग हुनुहुन्छ जलवायु तथा ऊर्जा अभियन्ता, ऊर्जा विज्ञ नेत्र कार्की। स्वागत छ नेत्र यहाँलाई।
धन्यवाद।
नेत्रजी, अब ल तपाईँ यो कोप 29मा भाग लिनुभयो, लगभग तपाईँ 15 दिन अजरबैजानमा बस्नुभयो। त्यहाँ चाहिँ धेरै सेक्सनहरू भए, त्यो धेरै सेक्सनहरूको प्रत्यक्ष साक्षी बनेर आउनुभयो। हाम्रो प्रधानमन्त्रीको स्टेटमेन्टदेखि लिएर त्यहाँभित्रका अन्य गतिविधिहरू पनि निहाल्नुभयो। नयाँ कुराहरू के आए, हामीले त्यहाँबाट के सिक्यौँ, कस्तो रह्यो त्यो कोप 29?
धेरै धेरै धन्यवाद। अब यो कोप 29 चाहिँ नि संयुक्त राष्ट्रसङ्घको एउटा जलवायु शिखर सम्मेलन हो र यो 29औँ श्रृङ्खला चाहिँ योचोटि अजरबैजानको राजधानी बाकुमा सम्पन्न भयो।
भयो।
करिब 14 दिन चल्यो र 2 दिन त थपियो पनि, त्यो चाहिँ एउटा सहमति हुन नसकेर। त्यो हिसाबमा अब एउटा यो कोप चाहिँ एउटा नियमित एउटा प्रक्रिया, नियमित अभ्यास हो होइन, प्रत्येक वर्ष नै हुने गर्छ।
हो, हरेक वर्ष गरिरहेको चिज हो।
हजुर, त्यो हिसाबले अब योचोटि चाहिँ कोप 29लाई जलवायु वित्त सम्मेलन भनिएको थियो, फाइनेन्स कोप भनिएको थियो र त्यही अनुसारका छलफलहरू चाहिँ नि बढी रूपमा केन्द्रित भए। र अब जलवायु वित्तलाई चाहिँ कसरी बढाउने र जलवायु वित्तलाई चाहिँ परिचालन कसरी गर्ने, जसरी एउटा ठुला राष्ट्रहरूले, विकसित राष्ट्रहरूले, औद्योगिक राष्ट्रहरूले जसरी एउटा कार्बन उत्सर्जनको कारणले गर्दाखेरि चाहिँ नि एउटा जलवायु परिवर्तनको एउटा जुन एउटा महासङ्कट एउटा विश्वले खेपिरहेको छ, यो पृथ्वीलाई बचाउने कुरामा होइन, पहिला पृथ्वी बस्नु पर्यो होइन, त्यही भएर यो पृथ्वीको सुरक्षाका लागि र जलवायु परिवर्तनको कारण निम्तिएका जुन सङ्कटहरू छन् त्यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ नि एउटा यो कोप 29 केन्द्रित थियो र एउटा फाइनेन्स कोपको रूपमा नै यसलाई अघि बढ्यो र त्यसैमा केन्द्रित रहेर राष्ट्र राष्ट्रको बिचमा छलफल, हजारौँ साइडलाइनहरू भए, धेरै त्यहाँ प्यानल डिस्कसनहरू भए। त्यो अर्थमा जलवायु वित्तका लागि चाहिँ यसमा केही उपलब्धिहरू भएका छन्। जस्तो प्रत्येक वर्ष चाहिँ नि ठुला राष्ट्रहरूले 100 बिलियन डलर चाहिँ लाई दिइरहेका थिए, तर योचोटि चाहिँ अलिकति उपलब्धि होइन, योचोटि चाहिँ प्रत्येक वर्ष 300 बिलियन डलर चाहिँ दिने एउटा सहमति चाहिँ अन्तिममा भयो।
चाहिँ हामी जस्ता राष्ट्रहरूलाई हो
तर त्यो 300 बिलियन डलर पनि 100 बिलियन डलरभन्दा त 3 गुणा बढी हो, तर आवश्यकता र मागको आधारमा चाहिँ निकै नै कम। अहिले चाहिँ नि 1.3 ट्रिलियन डलर चाहिँ आवश्यकता थियो होइन, तर अब 1300 अर्ब डलरमा चाहिँ जम्मा 300 बिलियन डलर चाहिँ नि साना राष्ट्रहरू, अल्पविकसित राष्ट्रहरू होइन लाई दिने एउटा चाहिँ नि त्यो निर्णय चाहिँ भयो, मोटामोटी सहमति भयो, त्यो दस्तावेजमै आइसकेको छ होइन।
मोटामोटी सहमति चाहिँ भयो।
तर पनि अब 100को ठाउँमा 300 बिलियन डलर आउनुमा अब एउटा उपलब्धि त मान्न सकिएला, तर जुन एउटा ह्युज
तर यदि चाहिँ हामीले भोगिरहेको समस्यालाई हेर्ने हो, नाप्ने तोल्ने हो भनेदेखि चाहिँ त्यो निकै नै कम हुन्छ भन्ने कुरा।
निकै नै कम, किनभने 1.3 ट्रिलियन डलरको एउटा जुन आवश्यकता थियो त्यसमा 300 बिलियन डलर प्राप्त भयो, त्यो हिसाबमा धेरै कम भयो। तर पनि अब हिजोभन्दा चाहिँ अब 100 बिलियन डलर दिइरहेको अवस्थामा चाहिँ 300 बढ्यो भन्ने पनि चाहिँ एउटा कुराले त्यो एउटा भयो।
200% त बढ्यो भन्ने हो।
र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो कोप 29को चाहिँ एउटा अर्को महत्त्वपूर्ण उपलब्धिको रूपमा चाहिँ हेर्दाखेरि चाहिँ योचोटिदेखि कार्बन जुन एउटा खरिद बिक्री जुन एउटा कार्बन ट्रेडको कुरा थियो त्यसलाई चाहिँ कोप 29ले त्यसलाई चाहिँ टुङ्ग्याएको छ होइन। भनेको पेरिस एग्रिमेन्ट जुन कोप 21मा जुन एउटा चाहिँ पेरिस एग्रिमेन्ट चाहिँ भएको थियो होइन, त्यो पेरिस एग्रिमेन्टको आर्टिकल 6मा चाहिँ कार्बन खरिद बिक्रीका कुराहरू छन् होइन। र योचोटि चाहिँ त्यसलाई चाहिँ कार्बन खरिद बिक्रीका चाहिँ अड्केका जति पनि नियमहरू छन्, त्यसका प्रोसिडरहरू छन्, त्यसलाई चाहिँ यो कोपले टुङ्ग्याएको छ। यो अर्थमा अब देश देशको बिचमा चाहिँ नि कार्बन खरिद गर्न सकिने भयो, खरिद बिक्री गर्न सकिने भयो, संस्था संस्थाहरू बिचमा चाहिँ कार्बन खरिद बिक्री गर्न सक्ने भयो होइन। त्यसमा यो कार्बन ट्रेडको हिसाबमा चाहिँ अत्यन्त ऐतिहासिक रूपमा यसलाई मान्न सकिन्छ
ऐतिहासिक रूपमा चाहिँ मान्न सकियो, एउटा मोटामोटी अन्डरस्ट्यान्डिङ भयो, सिग्नेचर भयो भन्ने किसिमले चाहिँ बुझ्न सकियो।
भयो होइन। त्यो विषयमा भएका नियमहरू, प्रोसिडर अब अल्झिएको थियो, कसरी त्यसलाई कार्बन ट्रेड कसरी गर्ने, त्यसभित्रका नियमहरू, प्रोसिडरका कुराहरूमा चाहिँ एउटा चाहिँ नि अहिलेसम्म चाहिँ अल्झिएको थियो, त्यसलाई चाहिँ निरूपण गर्यो।
फेरि अब यो हिजो आज अर्को एउटा डिस्कोर्स चाहिँ के भनेदेखि तपाईँको चाहिँ जलवायु भन्ने चिज एक्जिस्टै गर्दैन, जलवायु परिवर्तनको कारणले गर्दाखेरि हामी जति फलाकिरहेका छौँ भनिरहेका छौँ, विकसित राष्ट्रहरूले चाहिँ के पनि भनिरहेका छन्, स्टेटमेन्टहरू पनि कस्ता आउँछन् भनेदेखि यो कुरा त एक्जिस्टै गर्दैन, यो खालि ल्याइएको चिज मात्रै हो भन्ने किसिमको चाहिँ एउटा म्यासेज पनि फ्लो भइरहेको छ। त्यस्ता पनि विषयहरू उठे कि अथवा यसलाई चाहिँ चर्चाको रूपमा चर्चा गर्ने कि नगर्ने, कसरी हेरौँ यो विषयलाई?
होइन, यो त अब हेर्ने दृष्टिकोणहरू होइन, अब धेरै आफ्नो ठाउँमा छन्।
त्यही त, अब उनीहरूको हकमा कुरा गर्ने हो भनेदेखि चाहिँ पैसा दिनु मात्रै परिरहेको छ हामीले, होइन, यो चाहिँ भन्ने कुराहरू मात्रै हुन् भन्ने किसिमका स्टेटमेन्टहरू सुनिरहेकै हुन्।
होइन, यो त अब ठुला राष्ट्रहरू, औद्योगिक राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरूले त्यो भन्ने नै हो। किनभने कोप अथवा कोप जस्ता चाहिँ यस्ता जलवायु सम्मेलनहरू अथवा जे जति हुन्छन् होइन, यसमा त एक किसिमको यो त ठुला राष्ट्रहरू र अल्पविकसित साना राष्ट्रहरू बिचको एउटा यो एउटा लडाइँ नै हो नि, द्वन्द्व हो नि होइन।
द्वन्द्व
साना राष्ट्रहरू चाहिँ उनीहरूको कारणले होइन, किनभने ठुला राष्ट्रहरूले जुन एउटा चाहिँ विकसित राष्ट्रहरूले जुन कार्बन उत्सर्जन व्यापक रूपमा गरिरहेका छन्, उनीहरूको औद्योगिक एउटा चाहिँ विकासका लागि हामी जस्ता साना राष्ट्रहरूले, हामी जस्ता पर्वतीय राष्ट्रहरूले त त्यसको चाहिँ विपत्ति, त्यसको क्षति त हामीले भोगिरहेका छौँ नि त।
प्रताडित छ, भोगिरहेका छौँ, हो हो,
यो त तितो यथार्थ हो नि त होइन। त्यस कारणले यो जलवायु जुन विपत्ति जुन विश्वले खेपिरहेको छ, त्यसमा हामी जस्ता अल्पविकसित पर्वतीय राष्ट्रका 1 अर्ब जनता सबभन्दा ठुलो पीडामा, सबभन्दा ठुलो प्रताडित त्यहाँनिर छ नि त।
त प्रताडित छन् छन् छन्, हो।
आज भारत र चाइनाले चाहिँ नि उसको औद्योगिक विकासको कारणले गर्दाखेरि उसले कालो धुवाँ फाल्ने होइन, पल्युसन चाहिँ हाम्रो हिमालमा गएर त्यो कालो धुवा गएर हाम्रो हिमालमा गएर ठोकिने, अनि त्यो हिमालमा गएर ठोकेको कारणले गर्दाखेरि अहिले हेर्नुहोस् त होइन, तपाईँको हिमतालहरू विस्फोट हुने कारणहरू होइन, अब त्यसले चाहिँ गर्दाखेरि चाहिँ नि कृषिदेखि सिँचाइदेखि खानेपानीदेखि होइन, हिमाल चाहिँ हाम्रा चाहिँ हिमालहरू उजाडिसकेका छ होइन, हाम्रा हिमालहरूमा हिउँ चाहिँ नि नबस्ने अवस्था बनिसकेका छ।
अनि पल्युसन हामीले भोग्नु पर्ने। हो हो हो, हामीले कुनै बेलामा काला पत्थरमा गएर बैठक पनि बसेका थियौँ होइन, मन्त्री परिषद बैठक बसेको थियो, मालदिप्स गएर समुद्रमुनि गएर चाहिँ मन्त्री परिषद बैठक बसेको थियो।
त्यसले गर्दाखेरि चाहिँ बसिरहेका छौँ भनेपछि यो त हामीले त बसिरहेका छौँ होइन। भनेपछि यो त जलवायु जन्य त एउटा महासङ्कटतर्फ उन्मुक्त भइसक्यो नि।
हो हो,
त्यही भएर ठुला राष्ट्रहरूको अहिले पनि चाहना के हो त भन्दाखेरि यो जलवायु वित्तका लागि अथवा यो जलवायु
यसमा खालि यो फाइनेन्सको कुरा जोडिएको कारणले गर्दा मात्रै ती शक्तिशाली मुलुकहरूले यसलाई एजेन्डाको रूपमा उठाउन नचाहेको हो कि एउटा ग्लोबल प्रेसर भएर मात्रै उनीहरूले यसलाई चाहिँ आत्मसात गरिरहेको अवस्था हो कि खास के हो?
उनीहरू त अन्तरात्मादेखि त ठुला राष्ट्रहरूको त यो जलवायु वित्तका लागि होइन, अथवा चाहिँ जलवायु परिवर्तनका कारणले जुन सृजित सङ्कटहरू अथवा त्यसको चाहिँ अनुकूलनका कार्यक्रमहरूको लागि त्यसलाई न्यूनीकरण गर्ने कुराहरूमा त उहाँहरूको त एउटा व्यवस्था नै जस्तै छ नि होइन। किनभने यो त ग्लोबल एउटा प्रेसर अनि उठ्छ, एकदम उठ्छ, एकदमै जस्ट।
त्यही त, यस्ता कुराहरू उठ्दैन त्यो मिटिङहरूमा, त्यो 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 फोरमहरूमा। अब तपाईँ यसपालि पनि जानुभयो अजरबैजान, त्योभन्दा अगाडि दुबईमा पनि जानुभयो होइन, यस्ता यस्ता त्यो प्लेटफर्ममा चाहिँ यस्ता कुराहरू उठ्छन् कि उठ्दैनन्?
हजुर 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 हजुर।
उठ्यो भने पनि हाम्रा कुराहरू, हामी जस्ता राष्ट्रका कुराहरू कतिको सुन्छौँ? किनभने अब 29औँसम्म आइपुग्दाखेरि त हरेक वर्ष जस्तो चाहिँ हामी जलवायु परिवर्तनका कुराहरू गरिरहेका छौँ, हाम्रा हिमाल पग्लिरहेका छौँ भनिरहेका छौँ, समुद्रको जलस्तर चाहिँ बढिरहेका भनिरहेका छौँ। यद्यपि त्यो न्यूनीकरण हुनुको साटो चाहिँ झन् बढ्दै गएको अवस्था चाहिँ रहेको छ होला। फाइनेन्सियली रूपमा चाहिँ केही गिभ एन्ड टेक भएको अवस्था चाहिँ रहेको छ, यद्यपि त्यो पर्याप्त छैन, आफ्नो ठाउँमा छ। यस्ता चिजहरूलाई चाहिँ कुन रूपमा विश्लेषण हुन्छ, कुन रूपमा आवाजहरू उठ्छन्, हाम्रो आवाज दबिन्छ कि अथवा चाहिँ त्यहाँ चाहिँ आवाज बुलन्द बन्छ, योलाई थोरै चर्चा गरौँ त नेत्र सर।
हजुर, यस्तो छ। अब यो कोप भनेको चाहिँ आफै एउटा महाकुम्भ होइन, एउटा जलवायु एउटा शिखर सम्मेलन हो होइन, संयुक्त राष्ट्रसङ्घीय एउटा शिखर सम्मेलनको रूपमा प्रत्येक वर्ष एउटा श्रृङ्खलाहरू हामी 29औँ श्रृङ्खलासम्म आइपुग्यो।
हो
योचोटि बाकुसम्म आइपुग्दाखेरि पछिल्लो वर्षहरूमा चाहिँ यो जलवायु परिवर्तनका एजेन्डाहरूलाई होइन एउटा घनीभूत रूपमा होइन, यो चाहिँ कोपकै फोरममा पनि एकदमै घनीभूत रूपमा उठ्न थालेको छ है। अब हाम्रो नेपालकै सन्दर्भको कुरा गर्ने हो भने पोहोर कोप 28मा हामीले पहिलोचोटि पेभिलियन प्राप्त गऱ्यौँ होइन। त्यो पेभिलियन मार्फत चाहिँ हामीले त्यहाँ छुट्टै हाम्रा बहसहरू घनीभूत रूपमा उठायौँ होइन। र पोहोरदेखि नै कोप 28देखि नै एउटा हिमालयन मुद्दा, पर्वतीय राष्ट्रहरूको मुद्दालाई अझै घनीभूत रूपमा चाहिँ उठाउन हामीले सुरु गरेका छौँ। र नेपाल जस्ता अल्पविकसित पनि होइन, हामी एलडिसी समूहका चाहिँ अब हामी राष्ट्र पनि हौँ र हामी पर्वतीय राष्ट्र पनि हौँ होइन।
हो हो हो
हामी जस्ता राष्ट्रहरूले चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि सृजित सङ्कटहरू चाहिँ सबभन्दा बढी हामीले भोगिरहेका छौँ। त्यसैले यो पर्वतीय एजेन्डा चाहिँ अलिक बढी संवेदनशील हो भनेर हामीले निकै नै घनीभूत रूपमा चाहिँ आवाज उठ्न थालेको छन्। हेर्नुहोस् है, अब पोहोरकै कोपमा पनि पहिलोचोटि नेपालले माउन्टेन होइन, हिमालय राष्ट्रहरूको, पर्वतीय राष्ट्रहरूको चाहिँ एउटा साइडलाइन इभेन्टको चाहिँ नेपालले चियर गर्यो पहिलोचोटि होइन। त्यो चियर गर्दाखेरि चाहिँ हामीले आफ्ना एजेन्डाहरू मजाले दुनियाँको सामु चाहिँ राख्यौँ होइन? र हामीले क्लाइमेट जस्टिसको जुन एउटा मुद्दा छ होइन, यो जलवायु चाहिँ न्यायको जुन एउटा चाहिँ कुरा छ त्यसलाई हामीले चाहिँ घनीभूत रूपमा उठाएका छौँ होइन। अब नागरिक समाजको हिसाबमा पनि अहिले कोप 28, कोप 29मा पनि होइन, कोप 27मा पनि जुन इजिप्टमा भयो होइन, ती फोरमहरूमा चाहिँ बिस्तारै चाहिँ हामी जस्ता राष्ट्रहरूले, नेपालले चाहिँ नि आफ्ना आवाजहरू चाहिँ अलिक घनीभूत रूपमा उठाउन थालेको छ र जलवायु परिवर्तनका एजेन्डाहरू पनि अब चाहिँ तल्लो लेभलको क्या, अब चाहिँ हामीले त्यो अनुभूत गरिसक्यौँ क्या। जस्तो अब अस्ति 12 गतेको चाहिँ जुन घटना भएन, एउटा असामान्य असोज 12को एउटा असामान्य मौसमी गतिविधिहरू जुन हामीले भोगिराखेका छौँ नि त होइन, तपाईँको चाहिँ नि मेलम्चीको चाहिँ बाढीको कुरा भन्नुहोस् होइन, अथवा जे जति अहिले चाहिँ यो घटनाहरू हामीले त भोगिसक्यौँ नि त, हामीले प्रत्यक्ष रूपमा त्यो सामना गरिराखेका छौँ होइन।
असोज 12 र 13 गते जुधे पहिरो लगायतका कुराहरू छन्
त्यो हिसाबमा चाहिँ अब एउटा चाहिँ तल्लो लेभलका सर्वसाधारणको पनि अब चाहिँ मुद्दा बनिसक्यो जलवायु परिवर्तनको मुद्दा होइन। त्यही भएर पछिल्ला वर्षहरूमा नेपाल मात्रै होइन, विश्वव्यापी रूपमा चाहिँ जस्तो अहिले भनौँ न साउदी अरेबियामा चाहिँ कहिले नपरेको चाहिँ हिउँ पचासौँ वर्षमा चाहिँ नपरेको हिउँ पर्यो अस्ति होइन।
हिउँ परेको अवस्था रह्यो। त्यही त
त्यो एउटा चाहिँ अब यी विश्वव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ अब साना टापु राष्ट्रहरू त समुद्री सतहमा चाहिँ त्यो विस्थापित हुने चाहिँ अवस्था चाहिँ आइसक्यो होइन।
जलस्तरको कारणले गर्दाखेरि चाहिँ
त्यो चाहिँ हरेक राष्ट्रले, हरेक समुदायले र विश्वमा रहेका हरेक नागरिकले चाहिँ जलवायु परिवर्तनको कारणले गर्दाखेरि चाहिँ त्यो सङ्कट भोग्ने अवस्थामा हामी पुगिसकेका छौँ। त्यसैले अब यो जलवायु परिवर्तनको मुद्दालाई बाहिर राखेर चाहिँ होइन कोही बस्न सक्दैन, बढ्दैन, सक्दैन।
कुनै पनि विषय चाहिँ अगाडि बढ्नै सक्दैन भन्ने कुरा हो। त्यो सम्भवतः
त्यही भएर पनि नेपालले यो फोरमहरूमा चाहिँ बढीभन्दा बढी यसलाई प्रयोग गरेकै छ होइन। कोप 29मा पनि जस्तो 72,000 विश्वबाट
हामीले आवाज उठाइरहेका छौँ, आवाज सुनिएको अवस्था चाहिँ छ कि छैन? अब जस्तै तपाईँको चाहिँ कार्बन उत्सर्जनकै कुरा गर्ने हो भने हाम्रो धेरै कम छ होइन, हामीले त उल्टै फन्डिङ पाउनुपर्ने हो होइन त्यसको लागि, तर हामीले पाइरहेको अवस्था चाहिँ रहेको छैन।
हो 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 हो
भनिरहेको छ पाउनुपर्छ, सिग्नेचर पनि हुन्छ त्यहाँ, तर हामीले भने जस्तो चाहिँ भइरहेको अवस्था चाहिँ छैन।
हो
अनेक किसिमका चाहिँ थेदरहरू चाहिँ त्यहाँ रहँदो रहेछ। भनेपछि जस्टिस के भयो त हामीलाई भन्ने कुरा के?
हो हो हो। जस्तो अब यो कुरा चाहिँ के रह्यो भने अब नेपाल एउटै राष्ट्रले उठाउनै पर्ने कुरा एउटा भयो, तर पनि त्यो चाहिँ एउटा कलेक्टिभ इफोर्टको कुरा रह्यो कि होइन। जस्तो अब त्यहाँ त विभिन्न समूहहरू छन्, जस्तो
त्यही त उदाहरणको रूपमा हामी रह्यौँ होइन, तर हामी जस्ता अनेकन मुलुक छ नि त त्यहाँ समस्या भोगिरहेका।
छन् अल्पविकसित राष्ट्रहरूको एलडिसी समूह छ होइन, हिमालयन
त्यही त, यद्यपि हाम्रो आवाज अन्त कहाँनिर चाहिँ कमजोर हुँदो रहेछौँ हामी, त्यस्तै गरी चाहिँ कहाँनिर उनीहरूको चाहिँ हातमाथि पर्दो रहेछ, जसको कारणले गर्दाखेरि चाहिँ हामी सधैँभरि चाहिँ प्रताडित हुने भन्ने प्रश्न त, जिज्ञासा त लाग्छ नि।
होइन, एकदम एकदम हामीले उठाउनु पर्ने आवाजहरू आफ्नो हिसाबमा एज एउटा कन्ट्रीको रूपमा उठाउने पनि उठाएकै छौँ। अलिकति यो आवाज बढेकै छ, हाम्रा आवाजहरू अलिकति सुनिन सुनिन चाहिँ लागेकै अवस्था हो होइन। अब जलवायु वित्तकै कुरामा पनि 300 पुग्यो, एउटा उपलब्धि नै हो, तर अब त्यो त एउटा सानो पिनस, त्यो ठुलो त होइन हेर्नुहोस् होइन।
सम्भवतः 100बाट बढेर 300 पुग्नु त्यो पनि एउटा किसिमको चाहिँ बढेकै हो।
त्यही पनि अब हाम्रा आवाजहरू चाहिँ पर्वतीय राष्ट्रहरूको आवाज चाहिँ फेरि यो कोप लगायतका अन्य फोरमहरूमा अब त्यो एउटा राष्ट्रको मात्रै आवाजले मात्रै त्यो ठुला र विकसित राष्ट्रहरूले त्यो सुन्दैनन् हेर्नुहोस्, त्यो त एकदम कलेक्टिभ इफोर्ट हो होइन।
जति पनि प्लेटफर्म छ
जस्तो त्यहाँ समूह छन्, अल्प हामी एलडिसी राष्ट्रहरूको चाहिँ हामी त्यहाँ प्रतिनिधित्व गर्छौँ होइन। त्यो त एउटा कलेक्टिभ राष्ट्रहरूले पनि त्यसरी आवाज चाहिँ बुलन्द गर्दाखेरि अलिकति सुनिएको जस्तो अवस्था पनि हो। पोहोरको म हजुरलाई एउटा इन्ट्रेस्टिङ कहानी भन्छु। कोप 28को एउटा महत्त्वपूर्ण एउटा उपलब्धि चाहिँ इनर्जी ट्रान्जिसनको कुरा थियो कि त्यो भनेको फसिल फ्युल टु चाहिँ नि ग्रिन एनर्जी, रिन्युएबल एनर्जीमा जाने भन्ने थियो।
ग्रिन एनर्जी
त्यो कसरी सम्भव भन्दा चाहिँ अन्तिमसम्म पनि ठुला राष्ट्रहरूले त्यसमा चाहिँ नि मान्न तयार थिएनन्।
मान्न तयार भएनन्।
तर अन्तिममा के भयो भने त्यो जुन नागरिक समाज छ त्यो नागरिक समाजले 2 दिन होइन त्यो प्लेनरीमा पनि उनीहरूले त्यो आवाज बुलन्द रूपमा उठाए र बाहिर तपाईँको चाहिँ पुरै तपाईँको चाहिँ त्यो झन्डा ब्यानर बोकेर बसेपछि नागरिक समाजको दबावको कारणले पोहोरको वर्ष इनर्जी ट्रान्जिसन एजेन्डामा हामी तिमीहरूलाई बाहिर जानै दिँदैनौँ, यो उमा चाहिँ नि सहमति नगरिकन हामी कहीँ बाहिर जान दिँदैनौँ भनेपछि अन्तिममा इनर्जी ट्रान्जिसन एजेन्डामा कोप 28मा सहमति भयो। भनेपछि अब यो प्रेसर भने त यो प्रेसर नदिँदा यिनीहरूले चाहिँ नि ठुला राष्ट्रहरूले त्यो एउटा सजिलै रूपमा त त्यो एजेन्डामा यिनीहरूले साइन गर्दै गर्दैनन्, यिनीहरूलाई त ल्याउने नै हो।
त्यही त है, त्यही त। अब यो जलवायु परिवर्तनको यत्रो मुद्दा छ, हामी जस्तो राष्ट्र प्रताडित भइरहेको छ, हामी मात्र होइन सिङ्गो विश्व नै प्रताडित भइरहेको छ नि, त्यही पनि किन चाहिँ त्यो शक्तिशाली भनिएका मुलुकहरूले चाहिँ सुन्न चाहिरहेको छैन, बुझ्नु चाहिरहेको छैन भन्ने चाहिँ it's a big question के होइन।
हो हो।
अब जस्तै तपाईँको चाहिँ तपाईँले भर्खरै उदाहरण दिनुभयो नि, रिन्युएबल एनर्जीमा जाउँ भनेर भन्दाखेरि त्यहाँ चाहिँ ठुलो बखेडा चाहिँ सृजना हुने के, बडा बडा अचम्मको कुराहरू के यिनीहरू नि।
अनि यसमा दुईटा कारण छन् जस्तो लाग्छ मलाई। एउटा त अब औद्योगिक राष्ट्रहरू जुन एउटा औद्योगिक उत्पादनको कारणले गर्दाखेरि एउटा समृद्धि जुन एउटा प्राप्त छ होइन, त्यो औद्योगिक राष्ट्रहरूले जो औद्योगिक उत्पादनको कारणले जुन एउटा आफ्नो जिडिपी, आफ्नो अर्थतन्त्र एउटा चाहिँ महत्त्वपूर्ण खम्बा त त्यही नै हो होइन, औद्योगिक उत्पादनै हो एउटा। त्यो कारणले गर्दाखेरि हाम्रो आफ्नो त्यो औद्योगिक उत्पादन औद्योगिक कारणले गर्दाखेरि चाहिँ भोलि त्यो कार्बन उत्सर्जनको एउटा प्रमुख हिस्सा त उद्योगहरू हुन् होइन, त्यसबाट उत्सर्जन भएको कार्बन हो होइन। त्यो हिसाबले ठुला राष्ट्रहरू त्यो कारणले एउटा चाहिँ पन्छिन खोजेका हुन् एउटा कुरा चाहिँ होइन। अब औद्योगिक उत्सर्जनभन्दा बाहेकको कुरा के छ भने यसमा ठुलो इन्ट्रेस्ट के छ भने पेट्रोलियम उत्पादक राष्ट्रहरू होइन, जसले फसिल फ्युल उत्पादन गरेर होइन त्यसैबाट आफूलाई समृद्ध बनाएका छन्, त्यसैले अरबौँ रुपियाँ चाहिँ खरबौँ रुपियाँका चाहिँ होइन एउटा आम्दानी व्यापार चाहिँ त्यहाँ छ होइन।
राष्ट्रहरू व्यापार भइरहेको छ उनीहरूको हो।
त्यसमा धेरै समूहहरूको इन्ट्रेस्ट छ क्या। र सबभन्दा ठुला चाहिँ ठुलो पेट्रोलियम उत्पादक राष्ट्र, जस्तो योचोटि पेट्रोलियम उत्पादक राष्ट्रहरूकै कारणले गर्दाखेरि योचोटि कार्बन उत्सर्जनलाई चाहिँ नि एउटा दस्तावेजीकरण गर्नुपर्छ।
यो ठुलो राजनीति है, यो चाहिँ एकदमै ठुलो राजनीति।
त्यसलाई चाहिँ एउटा जुन हामीले एउटा नेट जिरो इमिसनको कुरा गरेका छौँ, 2050सम्म चाहिँ पेरिस एग्रिमेन्टबाट 2050सम्म चाहिँ प्रत्येक राष्ट्र एउटा नेट जिरो इमिसनमा जानुपर्छ भन्ने हिसाबको एउटा जुन लक्ष्य निर्धारण गरिएको छ नि। अब योचोटि नेट जिरो इमिसनका कुरा अथवा कार्बन उत्सर्जनको कुरा उनीहरूले सुन्नै चाहेन। त्यो कसको इन्ट्रेस्टले भयो त भन्दाखेरि पेट्रोलियम पदार्थ उत्पादक जुन धनी राष्ट्रहरू छन् उनीहरूको प्रेसरको कारणले गर्दाखेरि चाहिँ तपाईँको ती कुराहरू चाहिँ नि त्यहाँ आवाज दबाइयो होइन।
दबाइयो
त्यसो अब त्यो त प्रष्ट छ हेर्नुहोस्, ठुला तथा शक्तिशाली राष्ट्रहरू, पेट्रोलियम उत्पादक राष्ट्रहरू, औद्योगिक राष्ट्रहरूको कारणले गर्दाखेरि
कारणले गर्दाखेरि अरू चाहिँ मारमा
मारमा फेरि सबभन्दा मारमा हामी जस्ता राष्ट्रहरू जो कार्बन उत्सर्जनमा त हाम्रो त एकदम 1% भन्दा पनि एकदम 0.0 होइन, एकदम 1-2 भन्दा पनि छैन होइन, एकदमै सानो यस्तै छ, 0.02 यस्तै एकदम सानो हिस्सा हाम्रो छ।
त्यही त पनि छ, एकदमै 0.03 0.03 यस्तै कति छ,
तर प्रताडित हुनुपर्ने चाहिँ हामी जस्ता राष्ट्रहरूले बढी खेप्नु परेको छ होइन।
खेप्नुपर्ने अवस्था छ।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो मुद्दालाई, यो आवाजलाई, यो एजेन्डालाई चाहिँ ठुला राष्ट्रहरूले मानव जातिकै अस्तित्वसँग जोडिएको भएर होइन, पहिला त पृथ्वी रहनु पर्यो, पहिला मानव रहनु पर्यो, अनि विकास भयो, अनि समृद्धि भयो,
त्यो सिग्नेचरलाई चाहिँ कार्यान्वयन गराउनुको लागि हाम्रो पनि इन्टरनल दायित्व पनि केही रहन्छ
हुन्छ हुन्छ होइन। त्यसका लागि चाहिँ नि अब प्रत्येक राष्ट्रहरूले चाहिँ नि एउटा आफ्नो राष्ट्रिय एउटा कार्ययोजनाभित्र त्यो चाहिँ समावेश गरिएका छन् होइन। हरेक राष्ट्रहरूको चाहिँ आफ्नो एउटा चाहिँ नि त्यो कार्यक्रमहरू छन् होइन। त्यस कारणले गर्दाखेरि प्रत्येक वर्ष हुने कोपको समीक्षा हुन्छ होइन। त्यो समीक्षाबाट चाहिँ अब राष्ट्रहरूले आफ्ना योजनाहरू बनाएर त्यसलाई चाहिँ जलवायु अनुकूलनका कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्ने, त्यसलाई न्यूनीकरण गर्ने कार्यक्रमहरू चाहिँ अगाडि बढाउने हिसाबमा त एउटा होमवर्क र त गर्नु नै पर्यो र गरि पनि राखेको छ केही हिसाबमा।
त गर्नु पर्यो, तयारी त गर्नु पर्यो हो। थप कुराकानी गर्नेछौँ नेतृत्व, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेत्र कार्की। पुनः स्वागत छ नेत्र यहाँलाई।
हजुर, धन्यवाद।
नेत्रजी, अब यसले चाहिँ यो चाहिँ विश्वमै अर्को एउटा बहस भनेको चाहिँ कुनै बेला थियो रिन्युएबल एनर्जी चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने किसिमका कुराहरू मुद्दाहरू उठ्ने गर्थे। रिन्युएबल एनर्जी आजको पनि आवश्यकता हो। अब अहिले विश्व चाहिँ ग्रिन हाइड्रोजन भनेर चाहिँ लागिरहेको छ। हाइड्रोजन थियो, अब त्यसमा ग्रिन भन्ने टर्म पनि जोडिएर गएको अवस्था चाहिँ रहेको छ। यो चाहिँ के नितान्त रूपमा रिन्युएबल एनर्जीकै खालि शब्द चयन मात्रै फरक हो कि अथवा चाहिँ नितान्त कन्सेप्ट पनि अलिक डिफ्रेन्ट छ?
हजुर, रिन्युएबल इनर्जी नै हो ग्रिन हाइड्रोजन भनेको होइन। अब जस्तो अहिले विश्वको चाहिँ नि फोकस त अब ग्रिन एनर्जी होइन, अब अर्थतन्त्र पनि ग्रिन अर्थतन्त्र होइन, ग्रिन रेभोल्युसनतिर गएको छ होइन।
ग्रिन रेभोल्युसन चाहिँ गइरहेको छ
त्यो आवश्यकता पनि छ, किनभने अब त्यो इस्यु पनि आखिरमा गएर जलवायु परिवर्तन जोडिएको छ। किनभने अब नेट जिरो इमिसन जो छ, कार्बन उत्सर्जनलाई कटौती गर्ने भने त ग्रिन एनर्जी नै प्रयोग गर्ने हो, रिन्युएबल इनर्जीबाटै त्यसलाई विस्थापित गर्ने हो, इनर्जी ट्रान्जिसनको कुरा छ होइन। त्यसमा पनि ग्रिन हाइड्रोजन चाहिँ अब अहिले विश्वमा ठुला राष्ट्रहरूले चाहिँ यसलाई व्यापक रूपमा अहिले प्रयोग बढाएका छन्। नेपालको सन्दर्भमा चाहिँ ग्रिन हाइड्रोजन चाहिँ अलिकति नयाँ विषय भयो होइन। अब हामी अहिले जलविद्युततर्फ चाहिँ एकदमै हाम्रो फोकस छ होइन, रिन्युएबल इनर्जीमा पनि, सोलरमा पनि अलिकति हाम्रो अहिले फोकसै छ, सोलरमा पनि हामी जान थालेका छौँ। अब हाम्रो चाहिँ भनाइ के हो भने अब व्यक्तिगत रूपमा एज अ इन्स्टिट्युसनको हिसाबमा पनि म चाहिँ अब त्यो एउटा अभियानमा पनि अहिले लागेको हिसाबमा र विश्व अनुभवलाई पनि मैले 5-7वटा फोरमहरूमा पनि मैले अस्ति वर्ल्ड हाइड्रोजन समिट जुन रोटरड्याम नेदरल्यान्डमा भएको त्यसमा पनि मैले सहभागी हुने अवसर पाएँ र अस्ति एसिया पेसिफिक हाइड्रोजन समिट जुन अस्ट्रेलियामा भएको थियो त्यसमा पनि मैले चाहिँ नेपालबाट सहभागी हुने एउटा मैले अवसर प्राप्त गरेको थिएँ। र त्यो हिसाबमा चाहिँ अब त्यो अन्तर्राष्ट्रिय अनुभव हेर्दाखेरि पनि त्यो मेरो अध्ययनले पनि के देखायो भने नेपाल चाहिँ ग्रिन हाइड्रोजनको हब बन्न सक्छ होइन।
त्यो भन्नाले
भनेको नेपाल चाहिँ ग्रिन हाइड्रोजन विश्वकै सबैभन्दा सस्तो चाहिँ ग्रिन हाइड्रोजन नेपालले उत्पादन गर्न सक्छ, किनभने हामीसँग सबैभन्दा सस्तो हाइड्रो इलेक्ट्रिसिटी र सबभन्दा चाहिँ क्लिन पानी होइन। त्यो हिसाबले हामीसँग प्योर वाटर र चाहिँ तपाईँको सबभन्दा सस्तो तपाईँको बिजुली हामीसँग उपलब्ध भएको कारणले गर्दाखेरि हामीले सबैभन्दा सस्तो ग्रिन हाइड्रोजन उत्पादन गरेर त्यसलाई देशमा खपत पनि गर्न सक्छौँ र त्यसलाई हामीले बाहिर निर्यात पनि गर्न सक्छौँ। अब ग्रिन हाइड्रोजन भन्ने बित्तिकै के भने यो चाहिँ एउटा चाहिँ स्टोर गरेर त्यसलाई एउटा भण्डारण गरेर त्यसलाई त एउटा बेच्ने हो होइन। जस्तो अब हाइड्रो इलेक्ट्रिक जस्तो ट्रान्समिसन लाइन बनाउनु परेन, पिपिए पनि त्यस्तो चाहिँ खासै गर्नु परेन, त्यो त बजारमा खरिद बिक्री गर्ने हो टन केजीको आधारमा होइन।
हाइड्रो इलेक्ट्रिक ड्याम बना
अब फेरि ग्रिन हाइड्रोजनको अर्को कुरा के छ भने एउटा त बिजुली उत्पादनको लागि त्यो प्रयोग भइ नै गयो, अनि ग्यास अथवा त्यसलाई चाहिँ नि उमा पनि हुन्छ, त्यसलाई स्टोर गरेर होइन, तरल पनि त्यसलाई राख्न सकिन्छ, स्टोर गर्ने हो।
यो चाहिँ के ग्यासकै फर्ममा होइन त,
जस्तो अहिले हामीले फसिल फ्युलहरूलाई पेट्रोलहरूलाई जसरी भण्डारण गर्छौँ त्यसलाई जुन बेला पनि प्रयोग गर्न सक्यो, त्यसलाई सञ्चित गर्ने, भण्डारण गर्ने र त्यसलाई जुन बेला पनि प्रयोग गर्न सक्यो।
लाइक जसरी चाहिँ स्टोर गरेर राखिरहेको हुन्छ त्यो सेम कन्सेप्ट हो।
फेरि यसको ग्रिन हाइड्रोजनको चाहिँ के हो भने अर्को कुरा, यो चाहिँ ग्रिन एमोनिया जुन ग्रिन हाइड्रोजन उत्पादन हुन्छ त्यो ग्रिन एमोनिया भनेर चाहिँ फर्टिलाइजर होइन उत्पादन गर्ने चाहिँ ग्रिन एमोनियाबाट हो। तर त्यो ग्रिन एमोनिया कहाँबाट चाहिँ प्राप्त हुन्छ भन्दा ग्रिन हाइड्रोजनबाट। त्यो भएर नेपाल जस्तो कृषि प्रधान देशमा हामी अहिले चाहिँ मल नपाएर होइन विदेशमा चाहिँ होइन कृषकहरूले कतिवटा चाहिँ त्यो एउटा पीडा भोगेका छौँ होइन। त्यो भएर हामीले चाहिँ यो ग्रिन हाइड्रोजनको उत्पादनबाट चाहिँ नेपालमा चाहिँ फर्टिलाइजर होइन मल कारखानाहरू यहीँ चाहिँ स्थापित गर्ने, त्यो प्रयोग गर्ने र देशमा चाहिँ त्यसलाई आफै पनि खपत पनि गर्ने र बाहिर यति ठुलो हामी चाहिँ चाइना, बङ्गलादेश, इन्डिया जस्ता ठुला बजारहरूमा हामीले त्यो मल पनि हामीले निर्यात गर्न सक्छौँ। र अब त्यो अर्को कुरा पनि हामी कुकिङ जुन अहिले हामी चाहिँ फसिल फ्युलबाट जुन हामीले नेचुरल ग्यास प्रयोग गरिरहेको छौँ नि कुकिङमा, त्यो कुकिङ पनि हामीले हाइड्रोजन कुकिङ पनि प्रयोग गर्न सक्छौँ भने ठुलो कुरा इभी जुन अहिले हामीले प्रयोग गरिरहेका छौँ बजारमा, अहिले हाइड्रोजन गाडी अहिले अब तपाईँ इन्डियाले त अब परीक्षण गर्दैछ हाइड्रोजन रेलै परीक्षण चाहिँ अब गर्दैछ, चाइना त अगाडि बढिसक्यो होइन।
त्यसको त्यो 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 त अब धेरै हदसम्म चाहिँ हामीले न्यूनीकरण चाहिँ भइसकेको छ। गाडी
भनेपछि अब त्यसबाट ट्रान्सपोर्टेसनमा पनि इभी जुन अहिले हामीले प्रयोग गरिरहेका छौँ, इभी भन्दा सस्तो किफायती चाहिँ तपाईँ हाइड्रोजन गाडी ट्रान्सपोर्टेसनमा पनि छ। त्यही भएर नेपालमा चाहिँ मैले के देखेको छु भने ग्रिन हाइड्रोजनको अबको चाहिँ दिशा समृद्धिको एउटा चाहिँ महत्त्वपूर्ण आधार स्तम्भको रूपमा चाहिँ
हामीले यसलाई चाहिँ पोलिसीमा इन्क्लुड गर्न सकेका छौँ कि छैनौँ, अथवा चाहिँ यो चाहिँ नितान्तै यो चाहिँ भर्खरै डेभलप भएको कन्सेप्ट मात्रै हो नेपालको सन्दर्भमा?
होइन। अब कन्सेप्ट त अगाडि नै हो होइन, विश्वले त्यसलाई प्रयोग गरि नै राखेको छ, तर नेपालमा चाहिँ भर्खरै भर्खरै हामी यसको बहसमा छौँ। जस्तो नेपाल सरकारले पोलिसीमा एउटा सानो छैन, एउटा सानो नीति आएको छ 2080 माघ 3 गते नेपाल सरकारले एउटा ग्रिन हाइड्रोजन नीति बनाएको छ।
बसमा छ, पोलिसीमा अथवा चाहिँ कतै मेन्सन गरेको अवस्था छैन,
तर त्यो ग्रिन हाइड्रोजन नीति भन्दा पनि त्यो चाहिँ फर्टिलाइजर उत्पादन गर्ने नीति जस्तो चाहिँ देखिएको छ। तर त्यति भए पनि एउटा पहल त सुरु भएको छ, तर पनि हामीले ऐन बनाउनु पर्ने, विभिन्न नियमावलीहरू बनाउनु पर्ने, जस्तो अब भोलि गाडी चलाउन त त्यसका चाहिँ दर्ता हुनु पर्यो, त्यसका मापदण्डहरू चाहिँ तोकिनु पर्यो होइन। अब भोलि कृषि कारखाना चाहिँ बनाउने हो भने त्यो अनुसारको नीति बन्नु पर्यो होइन, कुकिङको लागि हामी त्यसलाई प्रयोग गर्न सक्छौँ, त्यो अनुसारको नीति बन्नु पर्यो होइन। अब त्यो चाहिँ बन्न सकेको अवस्था छैन होइन। तर पनि बसहरूले एकदमै यसमा चाहिँ निरन्तरता चाहिँ पाएको छ।
तीव्रता चाहिँ पाइरहेको छ।
र हाम्रो अध्ययनमा पनि के हुन्छ भने विश्वको सबैभन्दा चाहिँ सस्तो ग्रिन हाइड्रोजन हामी उत्पादन गर्न सक्छौँ। र नेपालको परिप्रेक्ष्यमा चाहिँ जस्तो अझै हामीले त अहिले पछिल्लो समय के भनेको छौँ भने जस्तो अहिले पूर्वाधार नभएर इन्डियाको विभिन्न एउटा समस्याको कारणले गर्दाखेरि हामीले उत्पादन भएको बिजुली पनि जुन चाहिँ एउटा सरप्लस हुने खेर जाने जुन एउटा अवस्था अहिले अलिकति अब अहिले इन्डियालाई त पठाएका छौँ, तर पनि अब पठाएका छौँ, तर पनि भोलि त्यो बिजुलीलाई चाहिँ स्टोर गरेर हामीलाई चाहिएको बेलामा त्यसलाई ग्रिन हाइड्रोजन, त्यसबाट हाइड्रोजन उत्पादन गर्ने होइन, र त्यसलाई चाहिँ हामीले स्टोर गरेर त्यो सरप्लस इनर्जीलाई पनि हामीले चाहिएको बेलामा राम्रो रेट लिएर हामी बेच्न पनि सक्छौँ।
छ छ छ बङ्गलादेशसम्म पुर्यायौँ हामीले, बेच्न पनि सक्छौँ है।
त्यो चाहिँ सरप्लस इनर्जीको म्यानेजमेन्ट पनि ग्रिन हाइड्रोजनै हो।
अलिकति हामी समयको अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ है।
हजुर हजुर
यो जाँदा जाँदै चाहिँ अब ऊर्जा क्षेत्रमा तपाईँको चाहिँ लामो अनुभव, पछिल्लो समय ऊर्जालाई नै लिएर अब तपाईँको चाहिँ प्राधिकरण, नेपाल विद्युत प्राधिकरण र सरकारबिच चाहिँ महाभारतको अवस्था चाहिँ देखिएको अवस्था रहेको छ।
हजुर।
यो डेडिकेटेड र ट्रङ्क लाइन, यसमा तपाईँको टिप्पणी चाहिँ के छ?
यो डेडिकेटेड ट्रङ्क लाइनलाई चाहिँ राजनीतिक रूपमा यसलाई चाहिँ गिजलियो, यसमा राजनीति छिर्यो, यो राजनीति छिर्नु हुँदैन थियो होइन। किनभने नेपाल सरकारको एउटा विद्युत प्राधिकरणले को एउटा चाहिँ नि बिजुली बापतको एउटा महसुल होइन, त्यसलाई चाहिँ नि त्यसको चाहिँ नि बिल पठाउने, त्यसलाई असुल्ने चाहिँ एउटा चाहिँ नि विद्युत प्राधिकरणको नियमित प्रक्रिया हो होइन। र त यसलाई चाहिँ डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ नि नाममा अलिकति बढी राजनीति पनि छिर्यो यसमा, र यो बढी गिजलियो होइन।
कसले राजनीति कसले गर्न खोज्यो भन्ने कुरा के, को चाहिँ सही को चाहिँ गलत भन्ने कुरा के?
अब यो राजनीतिक नेतृत्वहरूलाई होइन राजनीतिक नेतृत्वलाई चाहिँ अलिकति जुन एउटा अब पछिल्लो समय व्यापारीहरूले प्रयोग गर्नुभयो त्यो गलत हो हेर्नुहोस् होइन।
अब नि
उहाँहरूलाई चाहिँ तपाईँको बिल बापत चाहिँ बिल जुन हामीले चाहिँ यो ठिक छैन, एउटा टिओडी मिटरको आधारमा भएन भन्ने उहाँलाई लाग्छ भने त्यसमा चाहिँ दुईवटा कारण छन्।
टिओरीको
त्यसमा विद्युत नियमन आयोगमा जानु पर्यो अथवा कि पुनरावलोकन जानु पर्यो होइन। अब भोलि विद्युत नियमन आयोगमा जाँदा अथवा पुनरावलोकन जाँदा पनि भएन भने त भोलि अदालत पनि छ होइन, प्रक्रिया त त्यो हो। तर यसका नाममा चाहिँ राज्यको 20 अर्ब रुपियाँ जुन राजस्व छ नि होइन, एउटा चाहिँ नि अब नउठ्ने जुन एउटा अवस्था बन्दैछ त्यो गलत भयो होइन।
हुन्छ नेता सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद, मेरो आफ्ना कुराहरू चाहिँ राख्ने अवसर दिनुभयो, यसको लागि पनि म न्यूज 24 टेलिभिजन र यहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु।
हस् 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 हस्। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।